नेपालमा रहेको 500 र 1000का भारतीय नोट सटही गरिदिन भारत सरकारलाई नेपाल राष्ट्र ब्याङ्कको आग्रह। मुलुकभरका वित्तीय संस्थामा करिब 2 करोड रुपियाँ बराबरको नोट रहेको भनाई। अख्तियार प्रमुख कार्की विरुद्धको महाभियोग प्रस्तावमाथि छलफलको कार्यसूचीसहित बस्न लागेको संसद बैठक भोलिसम्मलाई स्थगित। म्याद तामेली प्रकरणमा मुछिएकी काठमाडौँ महानगरपालिकाकी कर्मचारीले सर्वोच्चमा झुटो विवरण पेश गरेको भेटियो। विभिन्न 22वटा अस्पताललाई औषधि पसल खोल्न सरकारद्वारा 4 करोड 25 लाख रुपियाँ निकासा, स्तर हेरी 15 देखि 30 लाख रुपियाँसम्म विनियोजन। चमत्कारिक नतिजा निकाल्दै डोनाल्ड ट्रम्प अमेरिकाको 45औं राष्ट्रपतिमा निर्वाचित, सबैसँग एकताबद्ध भएर अगाडि बढ्ने ट्रम्पको भनाई। र मलेसियामा जारी सोलिडारिटी कप फुटबलको सेमिफाइनलमा नेपालले लाओससँग प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर डायरीबाट साथी लक्ष्मी अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
नेपालमा रहेको 500 र हजारका भारतीय नोट साट्न भारतलाई नेपाल राष्ट्र बैंकले पत्राचार गरेको छ। हिजो केन्द्रीय बैंक रिजर्भ बैंक अफ इन्डियालाई पत्राचार गरी नेपालले यस्तो आग्रह गरेको हो। भारत सरकारले 500 र हजारका नोट चलन चल्तीमा प्रतिबन्ध लगाएपछि नेपालमा रहेका ती दरका नोट सटहीका लागि पत्राचार गरिएको हो। राष्ट्र बैंकका प्रवक्ता नारायण पौडेलले भन्नुभयो, नेपालमा रहेको भारु 500 र 1000 दरका नोट सटही सुविधा मिलाउन भारतीय ब्याङ्कसँग हामीले आग्रह गरेका छौँ। हाल राष्ट्र ब्याङ्क र नेपालका ब्याङ्क तथा वित्तीय संस्थामा करिब 2 करोड रुपियाँ बराबरको 500 र 1000 दरका नोट रहेको उहाँले बताउनुभयो। दुई चारवटा ब्याङ्कबाट नोटको विवरण आउन बाँकी छ। उहाँले भन्नुभयो, बुधबार साँझसम्म राष्ट्र ब्याङ्कलाई प्राप्त तथ्याङ्क अनुसार ती दरका करिब 2 करोड रुपियाँ रहेको प्रारम्भिक अनुमान छ। नेपाली वित्तीय प्रणालीमा ठूलो परिमाणमा भारु नरहेकाले औपचारिक अर्थतन्त्रमा खासै असर नपर्ने ब्याङ्करहरूले बताएका छन्। तर अनौपचारिक अर्थतन्त्रमा ठूलो परिमाणमा भारु रहेको अनुमान गरिएको छ। अब ती भारतीय मुद्रा सटहीको सम्भावना निकै कम छ। भारत सरकारले त्यहाँ नागरिकलाई दिएको सटही सुविधा कम रहेको आधारमा यस्तो अनुमान गरिएको हो। तर राष्ट्र ब्याङ्कले ती नोट सटहीका लागि भारतीय केन्द्रीय ब्याङ्कलाई पत्राचार गरिसकेको छ। भारु 500 र 1000 दरका नोटमाथिको प्रतिबन्धले नेपाली वित्तीय क्षेत्रलाई खासै प्रभाव नपर्ने नेपाल ब्याङ्कर्स संघका उपाध्यक्ष अनिल केशरी शाहले बताउनुभयो। उहाँले भन्नुभयो, ब्याङ्कहरूमा पहिलेदेखि नै भारतीय मुद्राको कमी थियो, त्यसैले यो निर्णयले यहाँ अर्थतन्त्रमा खासै असर पर्दैन। यसैबीच नेपाल राष्ट्र ब्याङ्कले भारु 500 र 1000 दरका नोट सटहीमा बन्देज लगाएको छ। राष्ट्र ब्याङ्कले हिजो परिपत्र मार्फत ब्याङ्क तथा वित्तीय संस्थालाई यस्तो निर्देशन दिएको हो।
भारतीय सरकारले अकस्मात मंगलबार रातिदेखि लागू हुने गरी 500 र 1000का भारु नोट प्रयोगमा रोक लगाएपछि भारतमा कार्यरत कामदारहरू प्रभावित हुने भएका छन्। दिल्लीमा कार्यरत नेपाली कामदारले स्वदेशमा पैसा पठाउन समस्या भएको बताए। विशेष गरी भारतको ब्याङ्कमा खाता नभएका र मनी ट्रान्सफर कम्पनी मार्फत पैसा पठाइरहेका नेपाली प्रभावित भएका छन्। नगद हातमा भएका र खाता भएकाले नगद हातमा भएका र खाता भएकाले पैसा ब्याङ्कमा जम्मा गरेर इलेक्ट्रोनिक रूपमा पैसा पठाउन सक्ने भए पनि खाता नभएकाहरू प्रभावित भएका छन्। उसो त ब्याङ्कमा 1000 र 500को नोट जम्मा गर्ने कार्य त्यति सहज भने छैन, जसका लागि परिचय पत्र र स्रोत खुलाउन पर्ने अनिवार्य शर्त बनाइएको छ। एभरेस्ट ब्याङ्कको भारत सम्पर्क कार्यालयका सहायक भरत कार्कीले तत्कालका लागि भारतबाट नेपाल पठाइने रेमिटेन्स प्रभावित हुने बताए। उनले नेपाली कामदारहरू जसको ब्याङ्क खाता छैन र नगदमा नै तलब बुझ्ने गरेका छन्, उनीहरूले बढी समस्या भोग्ने अवस्था आएको उल्लेख गरेका छन्। धेरै कामदारको ब्याङ्क खाता छैन भने उनीहरूले कुनै परिचय पत्र बिना तलब बुझिरहेका छन्। कतिपयले आफ्नो तलब नगदमा नै जम्मा गरिरहेका पनि छन्।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमान सिंह कार्की विरुद्धको महाअभियोगमा प्रस्तावमाथि छलफलका लागि आज बस्न लागेको संसदको बैठक एक दिन पर सरेको छ। सभामुख ओन्सरी घरतीले हिजो सूचना प्रकाशित गरी आज अपराह्नका लागि तोकिएको संसदको बैठक शुक्रबार बिहान 11 बजेका लागि सार्नु भएको हो। घरतीका प्रेस विज्ञ वासुदेव शर्माका अनुसार बैठक सार्नु निर्णय किराँत समुदायका सांसदहरूको धर्मगुरु फाल्गुनन्द जयन्तीका कारण आज संसद स्थगित गर्न आग्रह गर्नुभएको उहाँले बताउनुभयो। एमाले र माओवादीका 157 सांसदले अख्तियार प्रमुख कार्की विरुद्ध लगाएको महाअभियोग प्रस्तावबारे सदनमा दोस्रो दिनको छलफल हुन बाँकी छ। कार्की विरुद्ध संविधान र कानून उल्लङ्घन गरेको, राज्य संयन्त्र विरुद्ध नै जासुसी गरेको, पदीय मर्यादा र आचरण विपरीत कार्य गरेको, पदको दुरुपयोग गरी राज्यमा आतंक सृजना गरेको, समानान्तर सत्ता सञ्चालन गरेको, सरकारका अन्य संवैधानिक अङ्गहरूको मानमर्दन गरेको, संसदको विशेषाधिकार हनन र अदालतको अवहेलना गरेको जस्ता गम्भीर आरोप लागेका छन्।
महाअभियोग प्रस्तावबारे कार्तिक 9 मा पहिलो छलफल भएको थियो। सो छलफलमा भाग लिन चाहने सांसदहरूको सूची बाँकी छँदै तिहार र छठ जस्ता पर्वको कारण देखाउँदै लामो समय सदन स्थगित गरिएको थियो। संसद सचिवालयले शुक्रबारको बैठकका लागि सम्भावित कार्यसूचीमा कार्की विरुद्धको महाअभियोग प्रस्तावमाथिको छलफल जारी रहने उल्लेख छ। सो छलफल सकिएपछि सदनले कार्की विरुद्धका आरोपबारे अनुसन्धान र जिम्मेवारी महाअभियोग सिफारिस समितिलाई दिनेछ। समितिले काम सुरु गरेको 7 दिनभित्र आरोपीलाई मनासिब सफाईको मौका समेत दिई एक महिनाभित्र सदनमा प्रतिवेदन पेश गर्नुपर्नेछ।
म्याद तामेली प्रकरणमा मुछिएकी काठमाडौँ महानगरपालिका 10 नम्बर वडाकी सचिव सरिता राईले सर्वोच्च अदालतमा झुटो विवरण पेश गरेको भेटिएको छ। हिजो सर्वोच्च अदालतमा तारिकका लागि उपस्थित हुने क्रममा उनले म्याद तामेली प्रक्रियामा आफू उपस्थित नभएको उल्लेख गर्दै त्यस क्रममा भएको अवरोधबारे थाहा हुन नसकेको र संलग्न व्यक्तिबारे आफूलाई केही थाहा नभएको उल्लेख गरेकी हुन्। हामीलाई थाहा भएसम्म वडा नागरिक मञ्चका व्यक्तिहरू हामीले काम कारबाहीको अवस्थामा देखिआएको भए पनि म्याद तामेली गर्ने ठाउँमा हामी उपस्थित नभएकाले वडा सचिव सरिता राई र नासु भेषराज अर्यालले तारिक बुझ्ने क्रममा गरेको कागजमा भनिएको छ। सो क्रममा अवरोध गर्ने पदाधिकारीको स्पष्ट नाम, ठेगाना, फोन नम्बर यकिन रूपमा खुलाउन सक्दैनौँ। वडा सचिव राई र नासु अर्यालले झुटो विवरण पेश गरे पनि म्याद तामेलीमा अवरोध गर्ने समूहका अन्य सदस्यबारे भने उनी परिचित छन्। वडा नागरिक मञ्चका पदाधिकारीहरूले दिनहुँजसो आफूहरू वडा कार्यालय आउने र वरपरका सबै छिमेकीबारे जानकार भएकाले घरमा नबसेका मान्छेको गेटमा म्याद टाँस्न नदिने भन्दै कार्यालयमै बारम्बार धम्कीपूर्ण भाषा प्रयोग गरेका थिए। तामेलदार र राईले तयार पारेको मस्यौदाको लोकमानका ज्वाइँ प्रबल थापाले फोटो खिचेर पठाएका थिए।
सरकारले 22 सरकारी अस्पताललाई आफ्नो हातामा औषधि पसल खोल्न सिड मनी निकासा गरेको छ। स्वास्थ्य मन्त्रालयले 7 केन्द्रीय अस्पताल, 2 क्षेत्रीय, 3 उपक्षेत्रीय, 10 अञ्चल अस्पताललाई सिड मनी बापत 4 करोड 25 लाख रुपियाँ निकासा गरेको हो। बाहिरका औषधि पसलहरूमा महँगोमा औषधि किन्न बाध्य हुँदै आएका बिरामीहरूलाई सस्तोमा औषधि उपलब्ध गराई राहत दिन स्वास्थ्य मन्त्रालयले रकम निकासा गरेको हो। मन्त्रालयले अस्पतालहरूलाई शैय्याका आधारमा फार्मेसी सुरु गर्न दामाशाहीमा अनुदान स्वरूप रकम दिएको उल्लेख गर्दै पछि आफ्नै आम्दानीबाट औषधि पसललाई निरन्तरता दिन समेत निर्देशन दिएको छ। मन्त्रालयले शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल, कान्तिबाल अस्पताल, परोपकार प्रसुति तथा स्त्री रोग अस्पताल र मानव अङ्ग प्रत्यारोपण केन्द्रलाई फार्मेसी खोल्न 30-30 लाख रुपियाँ बिउ पुँजी उपलब्ध गराएको हो। केन्द्रीय अस्पतालहरू सरहको हैसियतमा रहेका मानसिक भक्तपुर र भरतपुर अस्पताललाई 15-15 लाख बिउ रकम दिएको छ। पश्चिमाञ्चल र मध्यपश्चिमाञ्चल क्षेत्रीय अस्पताललाई 25-25 लाख रुपियाँ निकासा गरिएको छ। यस्तै मन्त्रालयले नारायणी, राप्ती र डडेलधुरा उपक्षेत्रीय अस्पताललाई 20-20 लाख रुपियाँ तथा मेची, कोशी, सगरमाथा, जनकपुर, लुम्बिनी, धौलागिरी, राप्ती, भेरी, सेती र महाकाली अञ्चल अस्पताललाई 15-15 लाख रुपियाँ निकासा गरेको छ। जिल्ला अस्पतालहरूलाई भने अस्पताल सुदृढीकरण कार्यक्रम अन्तर्गत दिएको बजेटबाट 15% रकम फार्मेसी खोल्न खर्च गर्न समेत मन्त्रालयले निर्देशन दिएको छ।
काठमाडौँ उपत्यकाका भूकम्प पीडितलाई घर पुनर्निर्माण अनुदान वितरण गर्न पुनर्निर्माण प्राधिकरणले संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयलाई करिब 3 अर्ब 58 करोड रुपियाँ खर्च गर्ने अख्तियारी दिएको छ। काठमाडौँ, ललितपुर र भक्तपुरका भूकम्प पीडितलाई घर पुनर्निर्माणका लागि पहिलो किस्ताको 50,000 रुपियाँ वितरण गर्न मन्त्रालयलाई अख्तियारी दिइएको हो। यो अख्तियारीसँगै अनुदानका लागि सम्झौता भइसकेका परिवारलाई 50,000 रुपियाँ वितरण गर्न बाटो खुला भएको छ। प्राधिकरणका प्रवक्ता रामप्रसाद थपलियाका अनुसार मन्त्रालयलाई 3 अर्ब 57 करोड 80 लाख 50 हजार रुपियाँ खर्च गर्न अख्तियारी दिएको छ। सो रकम मन्त्रालयको केन्द्रीय आयोजना कार्यान्वयन इकाइलाई अख्तियारी दिएको हो। सरकारले भूकम्प गएको करिब 18 महिनापछि उपत्यकामा घर पुनर्निर्माणका लागि अनुदान पाउने परिवारसँग सम्झौता सुरु गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। प्रधानमन्त्री पुष्पकमल दाहालले नेपालको विकासमा आन्तरिक राजनैतिक स्थायित्वका लागि साथै त्रिदेशीय सहकार्य अपरिहार्य रहेको बताउनु भएको छ। उहाँले भारतको गोवा भ्रमणका क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र चिनिया राष्ट्रपति सी जिनपिङसँग त्रिपक्षीय सहकार्यमा आफूले जोड दिएको पनि उल्लेख गर्नुभयो। त्रिपक्षीय सहकार्य नेपालको विकास र हितमा छ, the development इन्स्टिच्युटले हिजो राजधानीमा गरेको कार्यक्रममा उहाँले भन्नुभयो। दुवै छिमेकीको चासोमा नेपाल रहेको बताउँदै उहाँले भन्नुभयो, हामीले भारत र चीनलाई जोडेर अघि बढ्न सक्नुपर्छ। यी दुवै मुलुकसँग सौहार्दपूर्ण सम्बन्ध कायम गरेर समृद्धिको बाटोमा लाग्नुको विकल्प छैन।
कंग्रेस सभापति शेरबहादुर देउवाले आफूले निर्वाचित धार्मिक नेता दलाई लामा र उनका प्रतिनिधिलाई भेटेको भन्ने समाचार असत्य रहेको बताउँदै नेपाली मिडियाले आफूलाई भित्तामा पुर्याउने काम गरेको आरोप लगाउनु भएको छ। भारतको 5 दिने भ्रमण सकेर हिजो नेपाल फर्किएका देउवाले दलाई लामाका प्रतिनिधिलाई भेटेको बारे सोधेको प्रश्नमा आक्रोश पोख्दै भन्नुभयो, नेपाली मिडियाले यस्ता झुटा समाचार दिनु भएन, मलाई भित्तामा पुर्याउन खोजिएको हो भने मैले पनि जानेको छु। मलाई सिधै ड्यासमा लगियो, भाषण सकिएपछि म सिधै होटलमा गएँ, मञ्चमा दलाई लामा र उनका प्रतिनिधि थिएनन्, भिडियो देखेको पनि छैन, कहाँ भेटे, कुन कोठामा भेटे, झुटा कुरा गर्ने। उहाँले भारतका नेतालाई दलाई लामालाई भेट्न डराउने गरेको प्रसङ्ग उल्लेख गर्दै देउवाले आफूले कसरी भेट्ने भन्दै सञ्चारकर्मीमा जङ्गिनुभयो। देउवाले भन्नुभयो, एक चीन नीति विरुद्ध को जान सक्छ? तिब्बत चीनको विभिन्न अभिन्न अङ्ग हो र एक चीन नीति हाम्रो राष्ट्रिय नीति हो। इन्डिया फाउन्डेसनले भारतको गोवामा आयोजना गरेको कार्यक्रममा सहभागी हुन देउवा कार्तिक 19 गते भारत जानुभएको थियो। देउवाले गत मंगलबार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता गर्नुभएको थियो। यसैबीच अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख लोकमान सिंह कार्की विरुद्ध संसदमा छलफल सुरु भएको महाभियोग प्रस्तावको विषयमा कंग्रेसले तत्काल निर्णय नलिने देउवाले संकेत गर्नुभएको छ। संसदीय प्रक्रिया लामो रहेकाले अहिले निर्णय नलिने उहाँको तर्क थियो।
यसैबीच नेकपा एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले विदेशी शक्तिले क्षणिक स्वार्थपूर्तिका लागि नेपालमा द्वन्द्व निम्त्याउन खोजेको आरोप लगाउनु भएको छ। विदेशी तत्त्वले विभिन्न जात, धर्म, भाषा, भूगोल र क्षेत्रका नाममा नेपाली बीच द्वन्द्व सृजना गरिरहेको उहाँको आरोप छ। एमाले प्रदेश नम्बर 7 स्तरीय अगुवा कार्यकर्ता भेलालाई हिजो धनगढीमा सम्बोधन गर्दै ओलीले भन्नुभयो, नेपालको आन्तरिक मामिलामा हस्तक्षेप गर्ने अधिकार कसैलाई पनि छैन। नेपालीलाई आफ्नो सार्वभौम सत्ता, स्वतन्त्रता प्रयोग गर्ने पूर्ण अधिकार छ। उहाँले राजनीतिक नेतृत्व यस विषयमा गम्भीर हुनुपर्ने औल्याउनुभयो। मुलुकका प्रमुख शक्तिमा राष्ट्रिय हितभन्दा पनि निहित स्वार्थलाई केन्द्रमा राखेर लम्पसारवादमा जाने निर्लज्ज प्रविधि देखिएको बताउँदै उहाँले संविधान संशोधनको विषयमा विदेशी चलखेल बढिरहेको उल्लेख गर्नुभयो। कार्यक्रममा एमाले वरिष्ठ नेता माधव कुमार नेपालले पनि विदेशी हस्तक्षेप विरुद्ध सबै नेपाली एक हुनुपर्नेमा जोड दिनुभयो।
कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले प्रधानमन्त्री पुष्पकमल दाहाल निरङ्कुश तरिकाले अघि बढेको आरोप लगाउनु भएको छ। उहाँले कंग्रेस सहितको सरकारले न्यूनतम साझा कार्यक्रम समेत ल्याउन नसकेको बताउनुभयो। कंग्रेस बनेपाले आयोजना गरेको देशभरका नगर सभापतिको राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उहाँले सरकारले जनतामा आशा जगाउने गरी काम गर्न नसकेको आरोप समेत लगाउनुभयो। उहाँले भन्नुभयो, कंग्रेसको आड भरोसामा बनेको यो सरकार र प्रचण्डजी आफ्नो तरिकाले अघि बढेका छन्। सरकार चलाउने एउटा न्यूनतम आचार संहिता पनि बन्न सकेको छैन। यो कुरा मैले आफ्नो पार्टी सभापतिलाई पनि जानकारी गराइसकेको छु। उहाँले जनतामा आशा बढाउने र पार्टीप्रति विश्वास जगाउने काम सरकारले गर्न नसकेको आरोप लगाउँदै नेतृत्व यसप्रति सजग हुनुपर्ने बताउनुभयो।
प्राध्यापक डाक्टर गोविन्द केसीले चिकित्सा शास्त्र अध्ययन संस्थान आईओएममा वरिष्ठताका आधारमा तत्काल डिन नियुक्त नगरिए आफू फेरि पनि आमरण अनसनमा बस्ने चेतावनी दिनुभएको छ। डिन नियुक्तिमा दलीय भागबण्डा र अन्य हस्तक्षेपले चलखेल हुन लागेको भन्दै उहाँले वरिष्ठताका आधारमा कार्तिक 25 गतेसम्म डिन नियुक्त गर्नुपर्ने माग गर्नुभएको छ। सरकारले यसअघि आफूसँग गरेका सहमति कार्यान्वयनका लागि पनि उहाँले 2 साताको अल्टिमेटम दिनुभएको छ।
सुनका गहना बिक्री गर्दा अब बिल अनिवार्य नचाहिने भएको छ। आपूर्ति मन्त्रालयले तयार गरेको सुनचाँदी, हिरा तथा बहुमूल्य धातुका गहना निर्देशिकाको मस्यौदामा गहनाको बिल नभए पनि बिक्री गर्न पाउने व्यवस्था गर्न लागेको हो। मन्त्रालयका सहसचिव तथा प्रवक्ता सूर्यप्रसाद श्रेष्ठले भन्नुभयो, ग्राहकले सम्बन्धित व्यक्तिकै गहना भनेर प्रमाणित गरे व्यवसायीले गहना खरिद गर्नुपर्नेछ। यसका लागि गहनाको निर्देशिका फाइल भएको छ। निर्देशिका छिट्टै जारी गर्नेछौँ। बिक्री गर्न आउने ग्राहकको गहना व्यवसायीले पनि मूल्याङ्कन गर्नेछन्। त्यसको आधारमा पनि खरिद बिक्री हुने मन्त्रालयले जनाएको छ।
नेपाली परम्परागत कलामा थान्काको स्थान ठूलो छ। बुद्ध धर्मसित जोडिएको यो कला 7औं शताब्दीमै यो नेपालबाट फैलिएको मानिन्छ। अंशुवर्माको पालामा राजा सङचङ गम्पोसित बिहे भएर भ्रिकुटी तिब्बत पुगेसँगै नेपालबाट थाङ्का पनि तिब्बत पुगेको विश्वास गरिन्छ। पछि यसको व्यावसायिक विस्तार भयो र अहिले करोडौं आम्दानीको माध्यम बनेको छ यो कला। अब भने संसारकै ठूलो र अग्लो थाङ्का निशुल्क हेर्न पाइने भएको छ। आउँदो शुक्रबार र शनिबार संसारकै ठूलो थाङ्का काठमाडौँको दशरथ रङ्गशालामा प्रदर्शनी गरिँदैछ। बुद्धको सन्देश विश्वसामु पुर्याउने उद्देश्यले सूर्यबहादुर थकालीले सन् 1994मा जापान गएर साथी यासुतादा कातागिरीसँग मिलेर विश्वकै ठूलो थाङ्का चित्र निर्माण गर्नुभएको थियो।
गोलिया काठका रूपमा नेपाल हुँदै चीन अवैध रूपमा कारोबार हुने गरेको रक्तचन्दन पछिल्लो समय तेलका रूपमा तस्करी हुने गरेको खुलेको छ। किर्तिपुर प्रहरीले प्लास्टिकको जर्किनमा राखेर खासा हुँदै तिब्बत लैजाने तयारी अवस्थामा राखिएको 90 लिटर रक्तचन्दनको तेल फेला परेपछि तस्करीको नयाँ कायदा खुलेको हो। भारत हुँदै अवैध रूपमा नेपाल भित्राएर तिब्बत लैजाने क्रममा ठूलो परिमाणमा रक्तचन्दनका गोलिया फेला पर्ने गरेका थिए। 2064बाटै तस्करी सुरु भए पनि प्रारम्भमा प्रशासनकै मिलेमतमा हुने गरेको तस्करी सार्वजनिक भयो र प्रहरीले बल्ल कडाई सुरु गर्यो। पक्राउको क्रम बढेपछि सुरक्षा निकायलाई झुक्याउन तस्करीमा संलग्न समूहले रक्तचन्दनको माला र धुलो बनाएर खासा पुर्याउने गरेका थिए। त्यो तरिका समेत सुरक्षा निकायले चाल पाएपछि पछिल्लो समय रक्तचन्दन फेला पर्ने घटना सार्वजनिक भएको थिएन, तर पछिल्लो समय तेलका रूपमा प्रयोग भएर निकास आउन थालेपछि प्रहरीले पुनः कडाई सुरु गरेको छ।
सडक विभाग कर्मचारी र ठेकेदारको लापरवाहीका कारण तेह्रथुम पाँचथर सीमा तमोर नदीमा निर्माणाधीन पक्की पुल अलपत्र परेको छ। तेह्रथुमको माङलुङ नगरपालिका र पाँचथरको स्यामरुम्बा गाविस 9 भुल्के स्थित लुम्बुवा घाटमा निर्माण थालिएको पुलमा 1.5 वर्ष यता काम हुन सकेको छैन। 3 वर्षमा पूरा गर्ने सम्झौता रहेकोमा 4 वर्ष बित्दा पनि पुल सम्पन्न नभएको हो। निर्माण ठेक्का लिएको स्वच्छन्द निर्माण सेवा कम्पनी र विभागका कर्मचारीको लापरवाहीले तोकिएको मितिमा बन्न नसकेको स्थानीयको गुनासो छ। कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। प्रत्यक्ष वैदेशिक लगानी एफडीआई आकर्षित गर्न कानुनी तथा प्रशासनिक सुधार गर्नुपर्नेमा सरकारवालाहरूले जोड दिएका छन्। नेपाल आर्थिक पत्रकार समाज सेजनले एसियाली विकास ब्याङ्कको सहयोगमा आयोजना गरेको नेपालमा वैदेशिक लगानी शीर्षक गोष्ठीलाई सम्बोधन गर्नेहरूले प्रशासनिक सुधार गर्नुपर्नेमा जोड दिएका हुन्। उद्योग मन्त्री नवीन्द्रराज जोशीले एफडीआई आकर्षित गर्न विश्वभर प्रतिस्पर्धा चलिरहेको सन्दर्भ निकाल्दै अनुकूल कानुनसँगै लगानी सुरक्षा तथा प्रतिफल प्रत्याभूत गर्न वातावरण तय गर्नुपर्ने बताउनुभयो। राजनीतिक स्थिरता, ऊर्जा आपूर्ति, अनुकूल श्रम सम्बन्ध जस्ता उत्पादन तथा सेवालाई प्रतिस्पर्धी बनाउन सहयोग गर्ने अवयवहरूको पनि महत्त्वपूर्ण भूमिका हुने उहाँको भनाइ थियो। एकीकृत माओवादी केन्द्रका नेता तथा पूर्व अर्थमन्त्री वर्षमान पुनले नेपालीहरूको स्रोत साधनले नपुग्ने ठाउँमा मात्र विदेशी लगानीलाई स्वागत गर्नुपर्ने धारणा राख्नुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाको 45औं राष्ट्रपतिमा रिपब्लिकन पार्टीका उम्मेद्वार डोनाल्ड ट्रम्प निर्वाचित हुनुभएको छ। संस्थापन राजनीति विरुद्धको उहाँको जितलाई अमेरिकी राजनीतिकै एक आश्चर्यजनक अध्यायका रूपमा चित्रण गरिएको छ। पार्टीको संस्थापन पक्षको समर्थन बिना हासिल ट्रम्पको यो जितलाई दुवै पार्टी आबद्ध एवं स्वतन्त्र श्वेत मतदाताको ऐतिहासिक गठबन्धनका रूपमा व्याख्या गरिएको छ। ट्रम्पले 30 राज्यमा जित हासिल गर्नुभयो भने डेमोक्रेटिक पार्टीका उम्मेद्वार हिलरी क्लिन्टनले 20 राज्यमा मात्र जित हासिल गर्न सफल हुनुभयो। राष्ट्रपतिमा निर्वाचित हुनका लागि कुल 538 इलेक्टोरल मतमध्ये बहुमत अर्थात् 270 मत आवश्यक पर्छ। निर्वाचनको अघिल्लो दिनसम्मका 10वटा मुख्य राष्ट्रिय सर्वेक्षणमध्ये 9वटाले क्लिन्टनको जितलाई संकेत गरेका थिए। विशेषतः बहुमत श्वेत मतको अपार समर्थनकै आडमा हासिल ट्रम्पको जितले पहिलो पटक ठूला मिडिया एवं सर्वेक्षण संस्थाको पूर्व अनुमान धराशायी बन्यो। लोकप्रिय मतमा हिलरीले 47.6% अर्थात् 5,91,78,551 मत प्राप्त गर्नुभयो भने ट्रम्पको पक्षमा 47.5% अर्थात् 5,90,41,900 मत रह्यो। यसैबीच अमेरिकामा 45औं राष्ट्रपतिमा निर्वाचित डोनाल्ड ट्रम्पले सबैलाई एकताबद्ध भएर अघि बढ्न आह्वान गर्नुभएको छ। राष्ट्रपतिमा विजयी भएपछि ट्रम्पले सम्बोधन गर्दै रिपब्लिकन, डेमोक्रेट र स्वतन्त्र उम्मेद्वार तथा समर्थकहरूलाई एकताबद्ध भएर जनताका सेवाकर्मीका रूपमा एकै ठाउँमा मिल्नुपर्ने समयको थालनी भएको बताउनुभयो। ट्रम्पले मतदातालाई सम्बोधन गर्दै भन्नुभयो, म अमेरिकाको हितलाई सर्वोपरि राख्नेछु र अमेरिकासँग सम्बन्ध राख्न चाहने देशहरूसँग उपयुक्त व्यवहार गर्ने प्रयास गर्नेछु।
अब खेल प्रसङ्ग। नेपाली राष्ट्रिय फुटबल टिमले मलेसियाका कुचिङमा भइरहेको एएफसी सोलिडारिटी कपको फाइनल प्रवेशका लागि लाओससँग खेल्ने भएको छ। समूह बीको अन्तिम खेलमा हिजो मंगोलियामाथि 3-0 को जित निकाल्दै लाओसले सेमिफाइनलमा नेपालसँगको भेट पक्का गरेको हो। हिजो भएको अर्को खेलमा श्रीलङ्का र मकाउले 1-1 को बराबरी खेले। यसअघि नै अन्तिम चारको यात्रा तय गरिसकेको मकाउ 7 अङ्कसहित समूह बीको शीर्ष स्थानमा रह्यो भने लाओस 6 अङ्कसहित उपविजेता बन्यो। नेपाल 4 अङ्कसहित समूह ए विजेता बन्दै सेमिफाइनल प्रवेश गरेको हो। यो समूहमा ब्रुनै उपविजेता भयो र उसले फाइनल प्रवेशका लागि मकाउसँग प्रतिस्पर्धा गर्नेछ। दुवै सेमिफाइनल कुचिङ स्थित सरावत स्टेडियममा आगामी शनिबार हुनेछ।
प्रधान सेनापति कप चौथो अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिताको उपाधि विभागीय टिम एपीएफले जितेको छ। मध्यमाञ्चल विकास क्षेत्रको टोलीलाई 3-1 गोल अन्तरले पराजित गर्दै साबिक विजेता एपीएफले उपाधि रक्षा गरेको हो। उपाधिसँगै एपीएफले 3 लाख रुपियाँ प्राप्त गर्यो। उपविजेता मध्यमाञ्चलले 1.5 लाख रुपियाँमा चित्त बुझायो।
अब मौसम सम्बन्धी जानकारी। मुलुकभर आज आंशिक बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वका केही स्थानमा भने साँझ पख केही क्षण सामान्य वर्षा हुन सक्ने महाशाखाको अनुमान छ। केही बेरअघि 9 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 24 डिग्री सेल्सियससम्म पुग्न सक्ने महाशाखाले जनाएको छ। सूर्योदय बिहान 6:42 भयो भने सूर्यास्त भरे साँझ 5:14 हुनेछ। हवस् त कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। लक्ष्मी अनि तेजेन्द्र विदा भयौँ। नमस्कार।